विश्वका प्रमुख टी20 लिगहरूमा सहभागी जनाइरहेका नेपालका स्टार स्पिनर सन्दीप लामिछाने अब पाकिस्तान सुपर लिगमा पनि खेल्ने भएका छन्। सोमबार जारी भएको खेलाडीको ड्राफ्टमा सन्दीपलाई लाहोर कलन्दर्सले छानेको हो। गोल्ड खेलाडीको सूचीमा रहेका सन्दीपलाई लाहोर कलन्दर्सले 50,000 देखि 70,000 डलरको मूल्यमा किनेको हो। सन्दीप न्युजिल्यान्डका खेलाडी ब्रेन्डन म्याकुलमको कप्तानीमा खेल्ने भएका छन्। उनको टिममा पूर्व दक्षिण अफ्रिकी कप्तान एबी डेभिलियर्स पनि सामेल छन्। सन्दीप IPL, Canada Global T20, Caribbean Premier League, Afghanistan Premier League, अस्ट्रेलियाको Big Bash League, Bangladesh Premier League पछि पाकिस्तान सुपर लिगमा सामेल हुने भएका हुन्। पीएसएलका लागि विदेशी खेलाडीको समूहबाट सन्दीप लामिछाने र सोमपाल कामी पीएसएल 2019 को ड्राफ्टमा रहेका थिए। ड्राफ्टमा सन्दीप गोल्ड खेलाडीको सूचीमा रहेका थिए भने सोमपाल सिल्भर खेलाडीको सूचीमा रहेका थिए। सन्दीपलाई लाहोरले किने पनि सोमपाललाई भने कुनै टिमले लिएनन्। पीएसएलमा खेलाडीहरूको प्ल्याटिनम, डायमन्ड, गोल्ड र सिल्भर गरी समूहमा विभाजन गरेर खेलाडीको सूची सार्वजनिक गरिएको थियो। प्लाटिनममा परेका खेलाडीका लागि न्यूनतम 1,40,000 डलर, डायमन्डको सूचीमा रहेका खेलाडीका लागि न्यूनतम 70,000 डलर, गोल्ड समूहमा परेका खेलाडीका लागि न्यूनतम 50,000 डलर र सिल्भर समूहमा परेका खेलाडीका लागि न्यूनतम 22,000 डलर पारिश्रमिक दिइनेछ। 6 टिमले भाग लिने यस प्रतियोगितामा एक टिममा न्यूनतम 16 खेलाडी हुनेछन् भने प्रतियोगिता आगामी फेब्रुअरी 14 देखि मार्च 17 सम्म युएईमा हुनेछ। प्रतियोगिताका केही खेलहरू पाकिस्तानमा पनि हुन सक्ने आयोजकले जनाएका छन्। प्रतियोगिताको यो चौथो संस्करणमा एक टिमको नामको टुङ्गो अझै लागेको छैन भने अन्य टिममा Islamabad United, Karachi Kings, Peshawar Zalmi, Quetta Gladiators र लाहोर कलन्दर्स रहेका छन्। सन्दीप अहिले टी10 लिगमा भाग लिन युएईमा रहेका छन्। सन्दीप टी10 लिगमा कराची किङ्सबाट खेल्दैछन्। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।